इन this video हामी तपाईँलाई देखाउन गइरहेको छौँ कि हेटौँडामा 500 रुपियाँले दुईजना सर्भाइभ गर्न सक्छन् कि सक्दैनन्। So let's explore the taste of Hetauda with us. Hyderabadi दम बिरयानीको बिरयानी कति मिठो थियो त, जुनको कस्ट जम्मा 120 रुपिस थियो। त्यसपछि हामी गयौँ the famous momo पसल, जहाँ चाहिँ जम्मा 80 रुपियाँमा दिदीले मोमो सर्भ गर्दै हुनुहुन्थ्यो। यो इन्फ्लेसनको बेलामा मोमो त्यही पनि 80 रुपियाँमा। And we are exploring the famous taste of the Salman भैयाको चटपटे पसल। र इन this video हामी जान्नेछौँ सलमान भैयाको नाम, आखिर सलमान भैया भयो त कसरी, and ending the day with the famous Veggie Express pakora. So let's begin the video. So हामी चाहिँ साथीहरू अहिले घरबाट निस्किसकेको छौँ होइन। अब ट्याक्क लाएर अब हेटौँडामा फुड हन्ट भनेपछि सबैभन्दा सुरुमा हामी खानेछौँ खाना। हामीसँग अप्सन चाहिँ दुईवटा, कि त 100 रुपियाँको भेज खाना खाने, कि त हामी गएर 120को नन भेज बिरयानी खाने। सो दुईवटा अप्सनमध्ये कुन गर्ने भन्दा 100 रुपियाँको हामी भेज खाना खान जाने कि हामी भने।
बिरयानी खाने।
सो सारांशबाट पनि यहाँनिर स्वीकृत आइसक्यो कि बिरयानी खाने भनेर। त्यसको कारणले गर्दा हामी 100 रुपियाँको भेज खाना भन्दा पनि हामी बिरयानी खान जान्छौँ सुरुमा। So let's go into the spot, अनि त्यहीँ गएर भेटौँला तपाईँहरूलाई। सो साथीहरू है, हामी चाहिँ फाइनली आफ्नो फर्स्ट लोकेसनमा आइ पनि सकेका छौँ होइन। यो चाहिँ ठाउँको चाहिँ कहाँ कहाँ भन्नु छ भन्दाखेरि यो चाहिँ भैरव रोड भयो होइन, मस्जिद साइडमा हो ठ्याक्क लाएर है। हैदराबादी दम बिरयानी यो चाहिँ धेरै वर्ष अगाडिदेखि सञ्चालन भइरहेको हो होइन। पहिला चाहिँ अर्कै दाइ हुनुहुन्थ्यो, अहिले चाहिँ अर्कै नयाँ दाइ देखेको छु मैले। अब के कस्तो भएछ, दाइले कति महिनादेखि के सञ्चालन गरिरहनु भएछ, यो के छ भनेर तपाईँहरूलाई मैले देखाउने नै छु। ए तपाईँहरूलाई नि मिठो मिठो एकदम बिरयानी खान मन लाग्यो भने चाहिँ यहाँ मस्जिद साइडमा आउन सक्नुहुन्छ हैदराबादी बिरयानी हाउसमा। सो साथीहरू थोरै स्लिप अफ अ टङ भएछ, मस्जिद चाहिँ यता हो होइन, यता भन्दा पनि यता चाहिँ तपाईँ आउन सक्नुहुन्छ, यो सानो पोखरा चोकको बाटो हुँदै आउनु सक्नुहुन्छ भने यता चाहिँ तपाईँको हेटौँडा स्कुल अफ म्यानेजमेन्टको बाटोबाट तल हो। सो जुन चाहिँ हाम्रो यहाँ बस्ने सिड्नी एरिया छ, एउटा दुईवटा तिनवटा चारवटा टेबल देख्न सक्छौँ हामीले होइन। अनि जस ठाउँ पनि धेरै राम्रो छ र यो धेरै अगाडिदेखि नै चलेर आएको हो। किन भन्दाखेरि जस्तै ठ्याक्कै यता यसको पछाडिपट्टि मेरो कलेज हेटौँडा स्कुल अफ म्यानेजमेन्ट। म पहिला कलेज पढ्दाखेरि टन्नै आउँथेँ, तर आजकल धेरै भयो नआएको। अब सो let's see के कस्तो हुन्छ। बास्ना त आइसक्यो, यो बास्नाको सुगन्ध नै यति मिठो छ भनेपछि यहाँ बास्ना कति मिठो होला होइन।
बिरयानी मात्रै आउनु बाँकी छ।
हामी एकछिनमा दिदीसँग पनि कुरा गर्ने नै छौँ। आजभन्दा 2-3 वर्ष अगाडि म एचएसएम पढ्थेँ। 2-3 वर्ष भन्दा पनि म अहिले पनि एचएसएम पढेर पास आउट त भइसकेको छैन, रिजल्ट आउन बाँकी छ। तर म आजभन्दा 2-3 वर्ष यहाँ अगाडि आउँदा पनि 120 रुपियाँमै थियो बिरयानी र अहिले पनि 120मै छ। यत्रो प्राइस इन्फ्लेसन हुँदा पनि यहाँ बिरयानीको इन्फ्लेसन भएको छैन। अब let's see म चिकनको पोर्सन चाहिँ कति हुन्छ भन्ने कुरा मात्र हो। सो फाइनली बिरयानी पनि हाम्रो आइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। पोर्सन पनि राम्रै छ होइन, चिकनको पिसहरू पनि राम्रो छ। यहाँ हामीसँग रायता छ अनि यहाँनिर अचार छ। अब सो let's enjoy. यो के यसरी हेरिरहेको छ?
तेरो 3 पिस जस्तो छ।
हँ?
तेरो 3 पिस छ जस्तो छ।
किन त खाने भने? ल होइन, खाना खाने भए खाना एक पिस, खाने भए एक पिस खान सक्छ अहिले।
मेरो जम्मा 2 पिस छ।
तर अलिक सानो पिस, आमा कत्रो पिस हो यो। पिस पनि लास्टै ठुलो ठुलो रहेछ, मिठो यमी यमी।
आधी खान्छ रहेछ।
ल ल ल। सो है साथीहरू स्टार्ट होइन, के कस्तो हो। सुरुमा रायता हालेर खाउँ।
दामी छ है, दामी।
यो जुन यो रायता छ नि, रायता भन्दा पनि तपाईँको जुन यो हरियो रङको अचार छ नि, हरियो रङको चटनी, योसँग खाँदाखेरि चाहिँ one of the best feel आउँदो रहेछ। रायता भन्दा पनि मलाई चाहिँ चटनी चाहिँ एकदम दामी बेस्ट क्वालिटी लाग्यो होइन। अब चिकन पनि ट्राई गरौँ थोरै। चिकनको पिस पनि तपाईँहरू देख्न सक्नुहुन्छ, not bad है। लास्टै ठुल्ठुलो चिकनको पोर्सन पनि यत्रो छ। कति लगाएर हातले देखाउँछु तपाईँहरूलाई म। तातो तातो चिकनको पोर्सन पनि निकै नै मिठो छ। अब let's see है, चिकन खाइहालौँ। टु गुड, टु गुड छ। केही कस्तो छ, के कस्तो छ, एक्सपेक्टेसन्स जस्तो छ कि एक्सपेक्टेसनभन्दा बेटर छ कि के हो? पसिनै पसिना देख्न सक्छु तिम्रो मोबाइल मुखभरि। मुखमा यति पसिना आउनुको कारण चाहिँ के हो? यो धेरै नै मिठो भएर आत्या हो कि तिमी कि?
धेरै मिठो भएर आत्या हो, आत्या हो, आत्या हो कि धेरै मिठो भएर।
सुन त,
दिदी अचार ल्याइदिनु न।
एज I said है, अचार चाहिँ लास्टै मिठो छ। अचार चाहिँ मैले र उसले दुवैजना थपिसकेका छौँ होइन। उसले त यहाँनिर म बोल्या बोलेको छु, ऊ खाएको खाइछ, उसले खाइसकेपछि मेरो यत्रो बाँकी छ अनि उसले सकाइसक्यो। टु गुड हो, too good, too good, can't resist my mouth भन्न।
खा खा, तातो चिसो भएपछि फेरि खानु लाग्यो।
सो अब चाहिँ खान थालौँ साथीहरू होइन, हल्ला सल्लाह भने पछि गरौँला। So let's enjoy the biryani. यो अचारसँगको मलाई बिरयानी दामी, लास्टै दामी लाग्छ यो अचारसँग चाहिँ। वान अफ the best अचार यो अहिलेसम्म मैले खाएको मध्ये। अचार चाहिँ ओभर दामी। यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने अचार तपाईँहरूले थपी थपी चाटी चाटी नै खानुहुन्छ होला सायद।
दाइ, हजुरको शुभ नाम?
सुरेश कुशवाहा।
हजुरको यो पसल यहाँनिर अहिले सञ्चालन गर्नुभएको कति वर्ष भयो?
वर्ष भन्नाले हामीले गरेको 3-4 महिना भयो।
3-4 महिना होइन त?
पहिला अरूले गरेको थियो।
पहिला म आजभन्दा 3-4 महिनाभन्दा अगाडि कतै गर्नु थियो कि फर्स्टै हो सुरु नै?
होइन, वीरगन्जमा गरेको थियो।
वीरगन्जमा गर्नुभएको चाहिँ कति वर्ष भएको थियो? यो व्यवसायमा लागेको चाहिँ कति वर्ष भयो तपाईँ?
भयो धेरै, 10 वर्ष जति भयो।
त्यही त। अब म यहाँ आजभन्दा तपाईँको 2 वर्ष अगाडि आउँदा पनि प्राइस सायद यो 120 थियो र अहिले पनि 120 छ। यो अहिले यो मार्केटमा यदि महँगाइ छ, अहिले कुखुराको भाउ पनि अहिले पहिला 200 थियो भने अहिले 400 रुपियाँ किलो पुगिसक्यो होइन। त्यसमा पनि तपाईँले 120 रुपियाँमा यति मिठो खाना चाहिँ खुवाइरहनु भएको छ होइन, त्यसको लागि
अब के गर्ने त, 120मा पनि यहाँ महँगो भइरहेछ मान्छेलाई। अब मेन मान्छेको अहिले ऊ छैन, कामको त्यति ऊ छैन, पैसा पनि अब अलिकति नफा खाएर हामी व्यवसाय गरिरहेछौँ अहिले।
ल धन्यवाद दाइ, यति मिठो खुवाउनु भयो है। अब आउँदै गरौँला।
हुन्छ।
हजुरको यो ठ्याक्कै ठाउँ लोकेसन चाहिँ कहाँ हो भनिदिनु न।
यो भैरव रोड मस्जिदको छेउमा।
ल हस्, धन्यवाद है। हाम्रो बजेट चाहिँ कति थियो? 500 थियो। 500बाट 120 120 भने 240 सक्यो। अब अरू बजेटले के अब हामी दिनभरि सर्भाइभ गर्न सक्छौँ त? So let's see. To be honest, बिरयानीको portion निकै नै धेरै थियो र चिकनको पोर्सन पनि एकदमै धेरै। 120 रुपियाँमा यति मिठोको बिरयानी खुवाउनु भएकोमा हैदराबादी दम बिरयानीको दाइलाई एकदम धन्यवाद। So let's move into the second location. So हामीले बिरयानी खाएर 240 रुपियाँ सकाइसकेका छौँ। अब हाम्रो बजेट भनेको छ 260 रुपियाँ। 260 रुपियाँमा के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा यहाँ मोमो खाने होइन। अनि मोमो 80 रुपियाँ प्लेट पाउँछ यहाँ। यो ठाउँ चाहिँ कहाँ भन्दाखेरि ट्याक्क लागेको चाहिँ सानो पोखरा चोक भयो, यतापट्टि सानो पोखरा चोक भयो होइन। यो चाहिँ मेन हाइवे भयो होइन। यतातिरबाट सबैतिरबाट यता यस्तो क्रेजी क्रेजी हुन्छ यहाँनिर। अनि यो यहाँनिर छ ट्याक्क लगाएर हामी यहाँ खान्छौँ मोमो 80 रुपियाँको। अनि पानीपुरी खान जान्छौँ, पानीपुरीको चटपटे खान्छौँ। पानीपुरीको चटपटे खाएपछि समथिङ केही पकौडा खान जानुपर्ने हुन्छ, किनभने 80 रुपियाँ बाँकी हुन्छ। सो अब यहाँ चाहिँ हामी अब मोमो खान्छौँ होइन। सो let's see के कस्तो हुन्छ। अब यहाँ हाम्रो क्यामेराम्यान यहाँ चाहिँ यहीँ हो हामीले खान थालेको चाहिँ होइन। यहाँ चाहिँ प्याक चाहिँ लास्टै प्याक यहाँ। सो है हाम्रो चाहिँ यो सेकेन्ड फुड हन्ट भयो। अनि आज यहाँ फुड हन्टमा आएको यति चाहिँ प्याक रहेछ, लास्टै प्याक, ओभर प्याक छ यो ठाउँ चाहिँ होइन।
देखाउनु, प्याक देखाउनु, प्याक देखाउनु।
प्याक देखाउनु, यता पनि प्याक छ, यताभित्र पनि प्याक, यतातिर पनि मान्छे मान्छे लट्स अफ प्याक। प्याक किन हुन्छ तपाईँहरूलाई थाहा नै होला, जहाँ चाहिँ मान्छे धेरै हुन्छ नि भनेपछि त्यहाँनिर गुड फुडको क्वालिटी धेरै हुन्छ। नहाल्ने पिरो।
यो चाहिँ दाइलाई
यो चाहिँ दाइलाई होइन, दाइ चाहिँ हाम्रो कन्टेन्ट बाहिर, दाइ चाहिँ हाम्रो अहिलेको लागि एकछिनलाई क्यामेराम्यान बनाउन आइदिनु भयो। नै त्यसमा नहाल्ने पिरो।
बाबु तपाईँलाई
अब ट्याक्क लगाएर है हामी चाहिँ यहाँनिर अहिले यस्तो यो जुन यो महँगाइ छ त्यो महँगाइको बेला पनि उसलाई चाहिँ देखाउनु भन्दा खाने होइन, उसलाई उसको पनि देखाउनु त, हालिदिएको मुखमा देखाउनु न उसलाई, उसलाई होइन मोमो पनि देखाउनु यहाँनिर।
मलाई त हाल्नु
ल ल मोमो यस्तो छ हाम्रो है। अब अहिले यो दाइ चाहिँ हाम्रो यहाँ छुट्टै यहाँ अहिले एकछिन दाइ हाम्रो एकछिन दाइलाई हामीले बाटोमा भेटाएको थियौँ, दाइलाई चाहिँ हामी क्यामेरा समाउनु है दाइ भनेर भनेको छौँ। दाइले समाइदिनु भयो, यतिको सहयोग गरिदिनु भयो। म जुन ठाउँमा पनि तपाईँले देख्न सक्नुहुन्छ, म बोले बोले हुन्छु, ऊ खाएर उसले सकाइसकेको हुन्छ। जुन यो महँगाइको बेला 80 रुपियाँमा यहाँनिर चाहिँ यो हाम्रो मोमो आइरहेको। ल हेर्नु नि, हेर्नु भन्दाखेरि दुइटा खाइसक्यो जस्तो।
40 रुपियाँ, 40 रुपियाँ।
40 40 भनेपछि 80 रुपियाँ जस्तै। अब हाम्रो बजेट धेरै छैन नि त, 500मा हामीले सर्भाइभ गर्नु दिनभरि भनेपछि धेरै तातो म खान सक्दिनँ। के भइहाल्यो? मोमो गुड छ, मोमो कसम लिटरली गुड छ। कसो
दामी छ यहाँको त, मेरै घर अगाडि मिठो हुँदैन त।
यहाँ चाहिँ सरले नै दिइरहनु भएको हामीलाई होइन। अनि सुप पनि हेर्नु, सुप कस्तो छ। उही सुप पनि too good, too good soup यार।
अब
ल अहिले चाहिँ मौसम देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ दिउँसो पनि भइसक्यो, अनि त्यसपछि फेरि पानी पर्ला पर्ला जस्तो भइसक्यो। अब चाहिँ थोरै भोक लागेको जस्तो भयो, त्यसैले हामी यहाँ आउँछौँ होइन फेमस सलमान दाईको पानीपुरीमा होइन। ठ्याक्कै यो चाहिँ तपाईँको कहाँ भन्दाखेरि यतापट्टि यो तपाईँको यो जुन भयो यो सानो पोखरा चोक भयो होइन। अनि यतापट्टि चाहिँ यो एमएमसीबाट आउने बाटो भयो होइन। यो ठेला चाहिँ पहिला उ यहाँनिर हुने गर्थ्यो, त्यहाँनिर हुने गर्थ्यो होइन, तर अहिले चाहिँ यहाँनिर सरेको छ होइन। ठेला मात्र सर्या हो कि टेस्ट पनि सर्या हो? सो let's find होइन। ल अब जाउँ भित्र।
प्लेट पानीपुरी यही हालिदिनु, अनि एक प्लेट चटपटी।
ल पछि हामी चाहिँ साथीहरू यहाँनिर एक प्लेट पानीपुरी, एक प्लेट चटपटे खान्छौँ होइन। टेस्ट के कस्तो छ तपाईँहरूलाई अब मैले भनेको थिएँ नि, त्यहाँनिर थियो पहिलापट्टि होइन, अहिले यहाँनिर छ। Let's see के कस्तो छ, स्वाद चेन्ज छ कि के छ भनेर होइन।
खाना सुना त खाना। How is the taste?
बाबा।
खाना त खाना भइला अनि म खाउँला अहिले।
हो र।
के छ, अमिलो, पिरो, नमकिन, तिखा सब टक्क।
खतरा।
अब यसले त खायो है टक्क भन्यो। अब सबैको जिब्रोको टेस्ट फरक फरक हुन्छ। अब म पनि ट्राई गरौँ के कसो छ, तपाईँलाई म भन्छु। Cheers guys. दामी छ पानीपुरी। मैले भनेको थिएँ त्यहाँ र यहाँमा टेस्ट केही फरक भएन। दाइले बेच्नु भए पनि 45-50 वर्ष हुन थालिसक्यो लगभग लगभग भनेपछि।
ल खा खा। बोल्न अझै बोल्नु। यहाँको पानीपुरी चाहिँ one of the best panipuri. मान्छेहरू कहाँ कहाँबाट आउँछ, चितवनबाट, काठमाडौँबाट भन्न।
त्यो अहिले निक्लेर भन्नु लागि ल लास्टमा कि।
साँच्चीकै आउँछ तर यार, मैले कति कहाँ कहाँबाट आएको देखाएको छु। नाम चाहिँ सलोन भनेर कसरी राखेको अहिले?
पहिला पहिला पढ्ने मान्छेहरूले नाम त
ओहो, यो कहाँ सोध्नु अहिले?
प्रफुल्ल शाह, छोराको हो विजय शाह।
पहिला यति खान्थ्यो यार यहीँ। Salman Khan one of the best होइन त? यो कसरी तपाईँले सलमान भयो नि वान अफ the best
आज अङ्कलले बसेको भएको दाइहरू कहाँ जानुभयो?
दाइ घर गएको छ एक हप्ता भइसक्यो।
हालिदिनु त। मैले पैसा कहाँ राखेँ यार?
सो फाइनली हाम्रो चटपटी पनि आइसक्यो होइन। यो चाहिँ एकदम हेल्दी चटपटी, एकदम हाम्रो माथिबाट तपाईँले बदमको फिलिङ हेर्न सक्नुहुन्छ। अझै बदम मनपर्छ तपाईँहरूलाई भने यो चाहिँ वान अफ the best चटपटी, लास्टै बदम छ होइन। सो अब यो इन्जोय गरौँ, खाउँ। उसले चाहिँ यसले त खाइसक्यो। म भिडियो बनाएको बनाइ गर्छु होइन, यो चाहिँ खाएको खाइ गर्छ। यो चाहिँ कस्तो छ, कस्तो हाउ चाहिँ टेस्ट?
भइहाल्छ। खाना अब के हेर्नु?
म नि ट्राई गरौँ है। बदम हालौँ माथि, बदम आयो एउटा। Too good, too good है। हामी चाहिँ पानीपुरी र चटपटी खाइसकेका छौँ। यहाँ चाहिँ टेस्ट चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ, त्यहाँ र यहाँमा के फरक छ भने टेस्ट केही फरक छैन। अङ्कलले चलाउनु भयो भने यहाँ धेरै वर्ष भइसक्यो होइन। अङ्कल स्वागत छ तपाईँलाई, तपाईँको शुभ नाम?
प्रफुल्ल शाह हो।
हजुरले यो व्यवसाय गर्न सुरु गर्नुभएको होइन कति वर्ष भयो त अन्दाजी?
म 42 सालमा आएको। पहिला यस्तो बोकेर हिँड्थेँ नि चटपटी।
भनेपछि कति वर्ष भयो त नि अहिले हजुरले यो चटपटी पानीपुरी?
39 वर्ष जस्तो भइसक्यो।
40 वर्ष।
39 वर्ष भयो। 39 वर्ष भयो भनेपछि तपाईँको पहिला त्यहाँनिर अगाडि हुँदाखेरि हामी टन्नै आउँथ्यौँ होइन, अनि यहाँ हुँदा नि हामी आइरहेछौँ होइन।
सुरुमा रिलायन्स स्कुलमा आउनुहुन्थ्यो दाइ। म रिलायन्स स्कुल पढ्दा, रिलायन्स सिधा त म रिलायन्समा पढ्दाखेरि दाइ आउनुहुन्थ्यो, गेट बाहिर बस्नुहुन्थ्यो, मलाई थाहा छ त्यो कुरा।
रिल्याक्समा।
दाइले यसरी गरेर होइन पानीपुरी बेच्दा बेच्दा दाइले अहिले चाहिँ यहाँनिर ठुलो एउटा कोठै लिएर रुमै लिएर टक्क लाएर यहाँनिर पानीपुरी चटपटी बेच्न थाल्नु भयो है। दाइ ल तपाईँलाई एकदम सफलताको कामना छ है, धन्यवाद।
हस् हस्।
अहिले दाइको नाम के भन्नुभयो अरे?
प्रफुल्ल शाह।
हो, दाइको नाम प्रफुल्ल शाह हो भने तपाईँलाई सबैजनाले अहिले हेटौँडाभरिको मार्केटमा सलमान भैयाको चटपटे र पानीपुरी पसल यति भाइरल भएको छ होइन।
पहिला पहिला स्कुलमा पढ्ने मान्छेहरूले नाम राखिदियो कि त्यही नाम चालु भयो।
ए भनेपछि तपाईँलाई स्कुलमा लिएर जाँदाखेरि बेच्ने हुँदाखेरि अनि त्यतिखेर मान्छेहरूले नाम राखिदियो।
स्कुलमा जान्थेँ।
ए ल हस् दाइ, धन्यवाद दाइ।
ए हस् हस्।
यस्तो रहेछ साथीहरू कहानी। दाइको नाम प्रफुल्ल शाह, तर दाइको नाम किन चाहिँ सलमान भैया भयो भन्दाखेरि दाइ चाहिँ कलेज स्कुलमा पहिला पहिला साइडमा यसरी भिरेर अहिले पनि हुन्छ नि मान्छेहरू टाउकोमा उराएर चटपटे बनाउने गर्ने भएर हो। दाइ त्यसरी सुरु गर्नुभयो अरे आजभन्दा 40-45 वर्ष अगाडि त्यसरी स्कुलमा, यस्तो स्कुलमा पनि दाइले गएर चटपटे पानीपुरी बेच्नुहुन्थ्यो भने होइन।
हो,
त कुन स्कुल पढ्दाखेरि दाइले चटपटे पानीपुरी बेच्नुहुन्थ्यो?
रिलायन्स।
रिलायन्स भनेपछि रिलायन्स तपाईँहरूको यहाँ अगाडि नै हो होइन। अनि त्यहाँबाट दाइले त्यहाँ यति चाहिँ प्रगति गर्नुभयो। दाइले यहाँनिर जुन यो ठाउँमा छ नि, यहाँनिर दाइले एउटा ठेला राख्नुभएको थियो सुरुमा होइन। त्यो ठेलाबाट अहिले दाइले यहाँनिर एउटा आफ्नो एउटा प्राइभेट स्पेस लिएर ट्याक्क लगाएर यहाँनिर चटपटे पानीपुरी बेच्न थाल्नु भयो। अनि यो चाहिँ हेटौँडाको वान अफ the best चटपटे र पानीपुरी ठाउँ हो, खाने ठाउँ हो। यो चाहिँ कहाँ हो तपाईँको ठ्याक्कै यो सानो पोखरा चोक भयो, सानो पोखरा चोकबाट थोरै भित्रपट्टि, नत्र यता एमएमसीपट्टिबाट आउनु छ भने यताबाट आउँदाखेरि पनि ठ्याक्क लगाएर यहाँनिर देख्न सक्नुहुन्छ यो पिङ्क कलरको बिल्डिङमा। सो साथीहरू है, हामी चाहिँ अब आजको दिनको अन्तिम अन्तिम लोकेसनमा आइसकेको छौँ र तपाईँहरूले देखिहाल्नुभयो बिहानदेखि के खाइयो। बिहानदेखि खाइयो, हामीले खायौँ बिरयानी। बिरयानी खाएपछि हामी गयौँ मोमो खान। मोमो पछि खायौँ हामीले पानीपुरी। अब यहाँ चाहिँ होइन, यो ठाउँको नाम चाहिँ भेजी एक्सप्रेस हो, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हुब्रा चौर होइन। हुब्रा चौरको चाहिँ अब मेन गेटको ठ्याक्कै त्यहाँ साइडमा छ। अब यहाँ चाहिँ अब हामी पकौडा खान्छौँ होइन, ट्याक्क लगाएर। अब let's see के कस्तो हुन्छ होइन। अब यहाँनिर अब मोटेर म छु। अब के छ मोटे, कसो के छ अब?
सब ठिक छ।
अनि के हामी अब यहाँ के खाना हो र?
पकौडा।
आजको दिन सर्भाइभिङ इन 500 भनेर हामीले यहाँको दिनको आज कन्टेन्ट हाल्यौँ होइन। तर के लाग्छ, यसरी हामी सर्भाइभ गर्न सक्छौँ त?
सक्छौँ मजाले।
यसरी
हेल्थ चाहिँ अलिकति त्यस्तो राम्रो हुँदैन होला है, तर
हामी यसै गरी सर्भाइभ गर्दै गयो भने त्यो त यो ज्यान त सर्ल्याक सुरु घस्दै हो, त्यसैले हामी यसरी सर्भाइभ हुँदैन, नगरौँ है।
गर्छ गर्छ गर्छ। नगरौँ नगरौँ, घरकै खाना खाऊँ आनन्दको।
सो साथीहरू है, अब यो तपाईँहरूलाई यदि आजको कन्टेन्ट यो राम्रो लाग्यो भने 500 रुपियाँमा हामी एक दिन बिताउने कन्टेन्ट तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरू प्लिज कमेन्ट गर्नु। यदि 30 कमेन्ट आउँछ भने हामी अर्को spending a whole day in 1000 rupees गरेर पनि अर्को पनि कन्टेन्ट लिएर आउँछौँ। ल अब यहाँ चाहिँ खान्छौँ पकौडा, के कस्तो हुन्छ। सो साथीहरू है, ट्याक्क लगाएर हाम्रो पकौडा ल्याइसक्यो 80 रुपियाँको। यहाँ अचार छ, यहाँ हाम्रो त 20 छन्। यतापट्टि हामीले दाइहरू पनि भेटेका छौँ, दाइहरू पनि पकौडा खान आउनु भएको छ, पकौडा र लाफिङ होइन। सो अब यहाँ इन्जोय गरौँ। के कसो रहेछ पकौडा है? तपाईँ त खान त सुरुमा टेस्ट गर्न तैँले गरिरहेको छ तापनि अहिले कति नै नाटक गरेको फेरि रोकेर नाटक गरेको छ, किन गरेको? अहिले त अहिलेदेखि त क्यामेरा खोलेँ कि लम्की लम खाइरहेको जस्तो कस्तो खोकिला सानी भन्छ यसले त नै हो।
यसो किन दिए? मिठै भएर त ल्याएको यहाँ अलिक।
ल ल, अब मैले एकचोटि ट्राई गरौँ साथीहरू है, के कस्तो छ भनेर। यो चाहिँ ठ्याक्क तपाईँहरूको भेजी एक्सप्रेस भन्ने ट्रक हो, जुन चाहिँ ठ्याक्क यता साइडमा तपाईँको यो यता साइडमा तपाईँको हुब्रा चौर भयो, यतापट्टि हो ठ्याक्क लाएर म होइन। यो अनफ्रेस भन्ने छ यहाँ हाम्रो पहाड चाहिँ ठ्याक्कै अनफ्रेसको साइडमा हो। यो क्यामेरा एङ्गल नमिलेर तनाव दियो साथीहरू, क्यामेरा एङ्गल नमिल्दा नमिल्दा हाम्रो सरले फेरि खाएर सकाउनु मिला भइसक्यो। क्यामेरा एङ्गल जति मिलाएन कस्तो नमिलाइ, चुम्बकले टाँसिरहेको, ए म्याग्नेट टाँसिरहेको रहेछ नि त। यस्तै खान्छु अब म, यस्तरी यस्तरी खानु पऱ्यो। खा हो कि यो मुखै हाल्यो, एङ्गलै मिल्दैन।
के एङ्गल राम्रोसँग मिलान।
मैले मिलाउनु त खाइसक्यो मैले मिलाइ मात्र नि होला होइन, बस समातेरै खान्छु म।
पाइयो है यसले। पानी राम्रो भयो।
क्रन्ची पनि छ पुरै है, क्रन्ची अनि यम्मी के झन् यो अचारमा डुबेपछि त बेग्लै मिठो। सो साथीहरू, आजको एपिसोडको हामी इन्डमा आइसकेको छौँ र तपाईँहरूले देखिहाल्नुभयो can two people survive in 500 in a day in Hetauda कि नट. आजको दिनमा हामीले खायौँ हेटौँडाको फेमस बिरयानी जुन थियो 120 रुपियाँ, हेटौँडामा पाउने फेमस मोमो जुन चाहिँ जम्मा 80 रुपिसको थियो, पानीपुरी चटपटे जुनको कस्ट वर्थ 100 रुपिस थियो र एट the and हामीले खायौँ के खायौँ हामीले पकौडा जुन चाहिँ वर्थ 80को थियो। र तपाईँहरूलाई नि यस्तै फुड रिलेटेड कन्टेन्ट हेर्न मन लाग्छ र हेटौँडा एक्सप्लोर गरेको हेर्न मन लाग्छ भने प्लिज do comment. यदि यो भिडियोमा 100 लाइक अथवा 30 कमेन्ट आउँछ भने we are again doing a food vlog with the same guy, तर यसपालिको हाम्रो बजेट थोरै बढ्नेछ 500 to 1000। So यदि तपाईँहरूलाई यो एपिसोड मन पऱ्यो भने please don't forget to do like, share and subscribe. Till then take care, bye.